नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड यो अपडेट दिने क्रममा आजको भिडियोमा चाहिँ हामीले चाहिँ जस्तो तपाईँले सेयर बाई गर्नुभयो, बाई गरेपछि तपाईँको अर्डर पनि म्याच भइसकेको हुन्छ जस्तो होइन। बाई गर्नु भएको छ भने जस्तो यहाँ अर्डरमा जाउँ, त डेली अर्डर बुकमा गएर हामीले हेरेपछि यहाँ हाम्रो कम्प्लिट भएको देखाउँछ है। यहाँ जस्तो तपाईँ यहाँ कम्प्लिटमा गएपछि यहाँ देखाउँछ, ए एउटा मैले सेयर बाई गरेको थिएँ, यो कम्प्लिट देखाइसकेको छ मलाई होइन। मैले कति किता 100 किता किनेको थिएँ, 224मा चाहिँ हिमालय ब्याङ्कको किनेको थिएँ भनेपछि यो मेरो यहाँ देखाइसक्यो। अब हामीले यहाँ कहाँबाट पैसा तिर्ने भन्ने सम्बन्धमा जस्तो तपाईँको अथवा यहाँ जानुहोस्, तपाईँ फन्ड सेटलमेन्ट यहाँ छ, यहाँ गइसके पछाडि यहाँ नेट इन्फर्मेसनमा तपाईँको देखाउँछ है। यहाँ नेट इन्फर्मेसन तपाईँको यहाँनिर देखाइरहेको छ। एक्सन तपाईँले यहीँबाट गरेपछि नभए यहाँ बाइङ इन्फर्मेसनमा जाउँ हामी। यो बाइङ इन्फर्मेसनमा गइसके पछाडि जाने नेट इन्फर्मेसनमा हो। तर आजको भिडियोमा हामीले चाहिँ के गर्छौँ भने यो हामीले चाहिँ हिजोको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई कस्तो सिकाएको थिएँ भने हामीले चाहिँ खाताबाट चाहिँ पैसा कसरी तिर्ने होइन, कोल्याट्रललाई त्यहीँ राखेर चाहिँ हामीले खाताबाट पैसा कसरी तिर्ने त्यो सिकाएको थिएँ। आजको भिडियोमा चाहिँ हामी कोल्याट्रलबाटै कसरी पैसा तिर्न सक्छौँ होइन, कोल्याट्रलबाट पैसा हामी कसरी घटाउन सक्छौँ त्यो कुराहरू सिक्नेछौँ। जस्तो तपाईँले यो एक्सन भन्नेमा जानुहोस्, एक्सन यहाँ ब्याङ्कको चिन्ह छ, तपाईँले मेकअप पेमेन्ट भन्ने छ, त्यहाँनिर ब्याङ्क जस्तो देखाउँछ, त्यसमा जानुहोस्। यहाँ गइसके पछाडि यहाँ तपाईँको यस्तो किसिमको ड्यासबोर्ड खुल्छ यो है। तपाईँको यस्तो किसिमको ड्यासबोर्ड खुल्छ। तपाईँको यहाँ सिधै तपाईँ फन्ड सेटलमेन्ट भन्ने छ यहाँनिर होइन। अर्डर बुकमा गएर यहाँ आउँछ होइन, अर्डर बुकको यो देखायो हाम्रो होइन। हामी यहाँ फन्ड सेटलमेन्टमा जान्छौँ, यहाँ ट्रेड बुक भने यहाँ पनि देखाउँछ, तपाईँ के के ट्रेड गर्नुभयो भने यहाँ पनि देखाउँछ मजाले। हामी चाहिँ यहाँ फन्डैमा जान्छौँ। फन्डमा गइसके पछाडि हामीले अब यहाँ पैसा तिर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँ कस्तो देखाउँछ, यहाँनिर यो पैसा तिर्नुको लागि जस्तो मैले तिर्नुपर्ने कति छ भने 22,509 रुपियाँ मैले तिर्नुपर्ने छ है, 22 सेलमा यहाँ देखाउँछ। अनि त्यसपछि हामीले यहाँ प्रोसिड विथ पेमेन्ट भन्ने छ, यहाँ जान्छौँ। यहाँ गइसके पछाडि यहाँनिर मैले योभन्दा अगाडि भिडियोमा पनि भनेको थिएँ, तपाईँले बैङ्कबाट खाताबाट पैसा तिर्न चाहनुहुन्छ भने EOD pay in भन्नेमा जानुहोस् होइन। यदि त्यो चाहनुहुन्न तपाईँ भने आफ्नै त्यो कोल्याट्रल जम्मा भएको छ, मेरो यो कोल्याट्रललाई 70,000 देखाएको छ, यो 70,000बाटै तपाईँ तिर्न चाहनुहुन्छ अथवा आफ्नो कोल्याट्रलबाटै घटाउन चाहनुहुन्छ भने त्यहाँनिर तपाईँले चाहिँ टिक मार्क लगाइदिनु पर्ने हुन्छ। टिक मार्क लगाइसके पछाडि यहाँनिर के गर्नुहोस् भने तपाईँको जति हो एक्ज्याक्ट पैसा है, माथि कति लेखाएको छ 22,509 रुपियाँ लेखाएको छ नि, यो 22,509 रुपियाँ यहाँ छ। यसलाई चाहिँ यहाँ राखेर हामीले चाहिँ मेकअप पेमेन्ट भन्नेमा जान्छौँ है। अब मेकअप पेमेन्टमा गइसक्यो भने यहाँ कन्फर्म पेमेन्ट भन्छ, हामीले त्यो यो कन्फर्म छ कि छैन यो हेर्नुहोस् है, पहिला मिल्छ कि मिल्दैन। 22,509 छ, मैले तिर्ने 22,509, यहाँनिर गएर कन्फर्म पेमेन्टमा जान्छु है। यहाँ सक्सेसफुल सेटलमेन्ट सक्सेस भन्छ। अब चाहिँ मेरो यो घटिसक्यो। अब यहाँबाट यहाँ कति रह्यो मेरो 47,491 रह्यो है मेरो यहाँ। अब नेट इन्फर्मेसनमा गएर यहाँबाट हेर्न पनि सक्छौँ हामीले। यहाँनिर यहाँ अघि चाहिँ ब्याङ्कको चिन्ह थियो, यहाँ गइसक्यो बाइङमा यहाँ हेरौँ, ल हेर्नु यहाँ गइसकेबाट अब यहाँनिर यहाँ सक्सेसमा देखाइसकेको छ है, यहाँ 22,509 नेट सेटलमेन्ट सक्सेस भनेर यहाँ देखाइसकेको छ। प्रोग्रेसमा भए खाताबाट तिरेको यहाँ प्रोसेसमा देखाउँथ्यो होइन, मेरो यहाँ दिइसकेको छ भनेपछि मेरो यहाँ पे भइसकेको छ भने यहाँ सक्सेस देखाउँछ। यसरी तपाईँले चाहिँ कोल्याट्रलबाट खाताबाट पैसा नतिरेर तपाईँले कोल्याट्रलबाट यसरी पनि घटाउन सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई खाताबाट कसरी पैसा तिर्ने त्यो सिकाएको थिएँ। अब चाहिँ कोल्याट्रलबाट कसरी घटाउने भनेर तपाईँ यो भिडियोमा चाहिँ यो कुराहरू सिकियो आजको भिडियोमा। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक होइन, च्यानललाई सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब र यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरू हुनुहुन्छ भने साथीहरूमाझ पुर्याउनु होला, एउटा सेयर चाहिँ अवश्य गरिदिनु होला र केही गर्न नसके पनि एउटा लाइक चाहिँ अवश्य गरिदिनु होला है त। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।